आज हामीहरू बिताउनेवाला छौँ यो अन्डरग्राउन्ड रुममा 24 घण्टा। यतै आगो बालेर, माछा पोलेर, खाना बनाएर यतै खानेवाला छौँ अनि यतै सुत्नेवाला छौँ। जसरी भए पनि यो अन्डरग्राउन्ड रुममा 24 घण्टा बिताउनेवाला छौँ। तर रातिमा चाहिँ पानीले गर्दा गाह्रो भयो। Hey guys, welcome back to my new video. आज काले भाइ र म चाहिँ बिताउनेवाला छौँ यो अन्डरग्राउन्डमा 24 घण्टा। मैले पनि आजसम्म त्यो अन्डरग्राउन्डमा 24 घण्टा बिताएको छैन, एक रात चाहिँ बिताएको छु। आज चाहिँ मेरो साथी काले भाइ ल्याएर आएको छु। काले भाइ र म बिताउन सक्छौँ कि नै त्यो चाहिँ मलाई थाहा भएन। सक्छौँ काले?
सक्छौ होला।
सक्छौँ भन्न।
सक्छौ।
हेर्न सक्नुहुन्छ गाइस, अहिले पाल्सा ल्याएको छु किनकि भित्र सजाउनु छ होइन, बनाउनु पनि छ। म हजुरलाई देखाउँछु यो हाम्रो अन्डरग्राउन्ड रुम कस्तो भएको छ भनेर। लगभग धेरै दिनपछि यो अन्डरग्राउन्ड बनाएको ठाउँमा आइयो। ऊ त्यहाँ कसले च्यातिदिएछ अनि हामीले चाहिँ यो पाल ल्याएर आएको छौँ। यो पाल चाहिँ भित्रतिर लगाउँछौँ अनि बचेको पाल चाहिँ त्यो पुरिदिन्छौँ, किनकि आज राति पानी परेपछि पानी तल नछिरोस्, त्यसैले गर्दा अब चाहिँ काले म चाहिँ भित्र जान्छौँ। भित्रबाट हेरौँ, भित्रबाट राम्रै छ, हेर्न सक्नुहुन्छ। यहाँ पानी परेको यहाँ भित्र देखिरहेको छ। अब म भित्र जान्छु। यो च्यालेन्ज चाहिँ अहिले चाहिँ स्टार्ट हुन्न, अहिले चाहिँ हामी डेकोरेसन गर्छौँ, सबै मिलाउँछौँ अनि त्यसपछि बल्ल यो सब बनाइसकेपछि हाम्रो स्टार्ट हुन्छ काले र मेरो चाहिँ। यहाँबाट चाहिँ यस्तो देखिन्छ है। ओ उडायो उडायो कालेले, चिप्लेटी हो क्या, त्यसलाई चिप्लेटी बनाइदिएको मैले।
बालु आउँदै।
ए हेर्न सक्नुहुन्छ गाइस, यहाँभित्र चाहिँ यस्तो छ। यहाँ चाहिँ कसले ढङ्ग पारिदिएछ, यहाँबाट चाहिँ हावा छिर्ने भएको रहेछ। अनि यो चाहिँ पाल, यो चाहिँ ढोका फोरै फोहोर भएको रहेछ। यस्तो छ, हेर्न सक्नुहुन्छ। अन्डरग्राउन्ड रुम चाहिँ जस ठिकै छ। यो चाहिँ हल्का तल आएको रहेछ, किनकि यो ठाउँमा लगभग 4-5 दिन चाहिँ लगातार पानी पर्यो। सो त्यसैले गर्दा पनि होला पानी पनि चुहिएको रहेछ। यहाँबाट कताबाट पानी आउने रहेछ। हामी बस्दासम्म पानी नपरोस् त्यही। अब चाहिँ म यो सबलाई सफा गर्छु अनि त्यो पाललाई यताउता लगाउँछु। अहिले चाहिँ मैले भित्र पनि पाल लगाइसकेँ, चारैतर्फ हेर्न सक्नुहुन्छ यस्तो दामी भयो है। यता पनि छ, यहाँबाट त्यहाँसम्म छ। यो चाहिँ बेड हो है, हाम्रो चाहिँ माटोको बेड हो। यो चाहिँ बेडमा पनि मैले पाल लगाइसकेँ, वरिपरि पाल लगाइसकेँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ म घर जान्छु। घर गएर अब आफूलाई खाने सामान अनि ओढ्ने ओछ्याउने त्यो ल्याएर आउँछु। अघि चाहिँ मैले पछाडि साइड हेर्न सक्नुहुन्छ, त्यो चाहिँ मैले मिलाएँ होइन, सबै ठाउँमा चाहिँ पाल हालेँ अनि माथि साइड चाहिँ हल्का नराम्रो देखियो। अब चाहिँ म यो पाल माथि साइड लगाउँछु। अहिले चाहिँ मैले सामान पनि ल्याएर आइसकेँ। अनि काले चाहिँ माथि दाउरा खेल्न गइरहेको छ, हेर्न सक्नुहुन्छ। घाम पनि लाग्न लागिसक्यो है अहिले चाहिँ। अहिले चाहिँ बिहानको 8 बजेको छ। काले चाहिँ दाउरा खोज्न गएको छ, किन भन्दाखेरि आज चाहिँ मैले माछा ल्याएर आएको छु। यो अन्डरग्राउन्ड रुमभित्र नै हामी आगो बालेर माछा पोलेर खान्छौँ। अब बनाउने सामान त केही ल्याएको छैनौँ, तर पोलेर चाहिँ खान्छौँ। अहिले म हजुरहरूलाई देखाउँछु मैले चाहिँ के के सामान ल्याएर आएको छु भनेर। हामीले चाहिँ सबै सामान पनि ल्याएर आइसक्यौँ अनि यो रुम पनि बनाइसक्यौँ, अन्डरग्राउन्ड सब होइन। हामीले पाल साल लगाएर यति दामी बनाएको छौँ। अब म हजुरलाई तल गएपछि देखाउँछु, यस्तो दामी छ। काले रेडी छ सब जानुको लागि?
रेडी।
अहिले चाहिँ हेर्न सक्नुहुन्छ 8 बजेर 4 मिनट गएको छ। अब हामी चाहिँ भित्र जान्छौँ। बाइक पनि त्यतै छ, बाइक पनि त्यतै रहन्छ। अब भोलि बिहानसम्म त्यतै रहन्छ यो बाइक चाहिँ। अब चाहिँ म भित्र छिर्छु। ल गयो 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 त्यो भित्र। ल यो अहिले चाहिँ हेर्न सक्नुहुन्छ ट्याक्कै घाम पनि लाग्यो। जस यो च्यालेन्ज चाहिँ 8 बजेर 5 मिनटमा स्टार्ट भएको छ। भोलि बिहानको 8 बजेर 5 मिनटमा हामी चाहिँ बाहिर निस्किन्छौँ। 24 घन्टा काले र म चाहिँ यो अन्डरग्राउन्ड रुममा बिताउनेवाला छौँ। अब म पनि भित्र जाँदैछु। मलाई यहाँ कालेले पनि बिछाइसक्यो। ल ब्याग पनि यतै राखौँ।
मछली यता छ।
यसमा चाहिँ माछा छ। हामी अन्डरग्राउन्ड रुमभित्र पनि आइसक्यौँ। हाम्रो च्यालेन्ज स्टार्ट हुन्छ, हेर्न सक्नुहुन्छ 8 बजेर, अहिले चाहिँ ठ्याक्कै 8 बजेर 7 मिनटमा म चाहिँ भित्र छिरेँ। 8 बजेर 7 मिनटबाट चाहिँ हाम्रो च्यालेन्ज स्टार्ट भयो यो अन्डरग्राउन्ड रुमभित्र बस्ने। अब भोलिको 8 बजेर 7 मिनटमा हामी चाहिँ बाहिर निस्किन्छौँ। होइन काले, रेडी छस्?
हो, रेडी।
यहीँ खान्छौँ, यहीँ सुत्छौँ, यहीँ दिसा पिसाब गर्छौँ, यहीँ सबै गर्छौँ। अब पिसाब लाग्यो भने त यो बालुवा छ, यो बालुवामा कहाँ गायब हुन्छ, कहाँ खाडल खन्छौँ, त्यहाँनिर खाडल खन्ने तल पिसाब फेर्छौँ होइन। अनि दिशा लागे पनि सेम त्यही गरिदिन्छौँ, खाडल खन्ने गहिरो खाडल खन्छौँ त्यहाँनिर चाहिँ, अनि त्यहाँबाट तल टोइलेट गरिदिन्छौँ। एउटाले दिशा गर्दाखेरि म यस्तरी हेर्ने भएँ, अर्को एउटाले दिशा गर्दाखेरि लुकेर लुक्नुपर्छ। अनि म अब हजुरहरूलाई यहाँ देखाउँछु हामीले यहाँ कस्तो बनाएको छौँ भनेर ल हेर्नु होला। अनि त्यसपछि चाहिँ मैले के के सामान ल्याएको छु त्यो पनि म हजुरहरूलाई देखाउँछु। ल यो ढुङ्गो के ढुङ्गो समाते के भिख मागिरहेको तैँले?
नाइ।
यता आइज। हेर्नु सक्नुहुन्छ माथि साइड पनि पाल लगाएको छु। अनि तल साइड चाहिँ हामी सुत्नको लागि यसै माथि सुत्छौँ होला काले, यसै माथि सुत्छौँ कालेहरूमा। यो चाहिँ स्लिपिङ ब्याग भयो। अनि यसमा चाहिँ मैले सामानहरू ल्याएको छु, यस्तो छ। अनि यता साइड पनि पाल लगाएको छौँ। अनि आज चाहिँ हामी यो ढोका छ नि, यो ढोका चाहिँ खुल्लै गर्छौँ, किन भन्दाखेरि किनकि हावा आउनु पर्यो होइन। आजपछि लास्टै गर्मी हुन्छ, यो पनि ढोका बन्द गरिदियो भने त हामी बस्नै सक्दैनौँ। अनि यता साइड चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ, यत्तिकै छोड्दैछौँ। अनि यो साइडमा पनि हामीले पाल लगाएको छौँ, यस्तो छ। अनि यहाँ माथि साइड हेर्नु, माथि साइडमा पनि मैले पाल लगाइदिएँ अघि, किनकि माथिबाट लाइटिङ परिरहेको थियो नि त। माथि चाहिँ प्वाल परेको थियो, यहाँ प्वाल परेको थियो, मैले चाहिँ यहाँ त प्वाल परेकोमा चाहिँ यो पाल लगाइदिएँ। अब चाहिँ यहाँ पानी परे पनि हामीलाई केही मतलबै छैन, हामी जसरी पनि बसिहाल्छौँ। जस मजा आइरहेको छ, मजा आउँछ जस्तो लागिरहेको छ। यो अन्डरग्राउन्ड चाहिँ मलाई सानो भयो, कालेलाई चाहिँ ठिकै छ। हेर्न सक्नुहुन्छ, मैले यति म बसेको छु, बसेर पनि मेरो टाउको ठेलिरहेको छ। यो पहिला हल्का अझै ठुलो थियो, लगभग 3-4 दिन पानी पऱ्यो, त्यसैले गर्दा चाहिँ यो भाटाहरू पनि तल तल आइसकेछन् कि। त लास्टै वेटी छ माथि बालुले गर्दा। अनि हेर्न सक्नुहुन्छ यसमा छ माछो।
यहाँ छ लाइटर।
अब चाहिँ म हजुरहरूलाई देखाउँछु मैले के के सामान लिएर आएको छु भनेर यो अन्डरग्राउन्ड रुमभित्र बिताउनको लागि 24 घन्टा।
लाइट।
अनि हेर्न सक्नुहुन्छ फर्स्टमा देखाउँछु लाइटर। लाइटर चाहिँ किन भन्दाखेरि अनि यसमा छ नि मैले माछा पनि देखाउँछु है। ए हेर्न सक्नुहुन्छ मैले माछा पनि लिएर आएको छु। माछा चाहिँ आज यो अन्डरग्राउन्ड रुमभित्र हामी चाहिँ पोलेर खानेवाला छौँ। यसलाई चाहिँ म यत्तिकै राखिदिन्छु, अहिले नै पोलेर खाइहाल्छौँ हामी, किनकि पछिसम्म गनाउन सक्छ नि त, किनकि अन्डरग्राउन्डभित्र गर्मी छ नि त। त्यसैले गर्दा एउटा लाइटर भयो, अनि यो ट्राइपोड भयो भिडियो बनाउनुको लागि चाहिँ, अनि एउटा स्लिपिङ ब्याग भयो। यसमा चाहिँ हामी दुईजना सुतिहाल्छौँ, मजाले मिल्छ होइन। अनि अन्डरग्राउन्डभित्र यसै गर्मी हुन्छ त्यसै गर्मी हुन्छ। अहिले चाहिँ यति राख्छु। अनि यो ब्यागमा चाहिँ मैले लिएर आएको छु के के भन्दाखेरि हेर्न सक्नुहुन्छ, हामीले चाहिँ एक बोतल पानी लिएर आएको छौँ, एक बोतल पानी। अनि एउटा हामीले चाहिँ डिजे पनि लिएर आएको छौँ, गीत बजाएर नाच्छौँ, पछि झ्याउ लाग्छ नि त। अब आज कालेको डान्स हेर्न पाउनुहुन्छ हजुरहरूले, तर यहाँ चाहिँ डान्स गर्न सकिन्न जस्तो छ, तर त्यही पनि बसेर ढिङ्गा चिका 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 गर्नेवाला डान्स गर्छ कालेले। अनि एउटा हामीले लाइट लिएर आएको छौँ है, टर्च, किनकि राति कोही चोरहरू आयो भने हेर्नको लागि। अनि अर्को छ यो चाहिँ खानेकुरा भयो, यो चाहिँ दालमोट भयो है, यो हेर्न सक्नुहुन्छ, यो पनि खान्छौँ अब। अनि अर्को छ हेर्नु बिस्कुट, अनि दुईवटा दालमोट, अनि दुईवटा यो छन् मुखुली बदाम भन्छन् नि त्यो, अनि अर्को पनि, अनि एउटा चाहिँ सबभन्दा महँगो चिज गाई चाहिँ हेर्न सक्नुहुन्छ जुस, यो वाला जुस यति ठुलो जुस छ। अनि अर्को पनि दालमोट छ। अनि एउटा यो के हो ट्याब्लेट, ट्याब्लेट यो खानेवाला, यो कालेले खान्छ, बच्चाले खाने, तर म पनि खान्छु, हेरौँ कस्तो छ, मिठो छ क्या। ल खा, कम है। अब इनर्जी आउँछ, तैँले यहाँ बस्न सक्छस् क्या 24 घन्टा, बुझिस्? त्यसैले यो तँलाई दिएको। यो चाहिँ गाइज हाम्रो औषधि हो, यो अन्डरग्राउन्डभित्र बस्न सक्ने औषधि है। अर्को चाहिँ एउटा ह्याप्पी डेन्ट, अनि यसमा चाहिँ 4वटा बिस्कुट, बिस्कुट टन्नै थिए सकिहालेछन्, कसले चोरेर खाइदियो, कालेले चोरेर खाइदिएछ बिस्कुट। खाने सामान चाहिँ यति धेरै छ। यो चाहिँ हाम्रो दिनभरिको लागि खाना हो होइन। यो चाहिँ अब धेरै जङ्क फुड पनि के खानु भनाइ हो, त्यसैले गर्दा हामी चाहिँ अहिले चाहिँ यही खाना खान्छौँ। अहिले चाहिँ हामी जङ्क फुड नै खान्छौँ। बेलुका चाहिँ हामी के खान्छौँ भन्दाखेरि पराठा। तैँले आजसम्म खाएको छस् कि छैन पराठा?
खाएको छु भेज।
कस्तो हुन्छ भन्दै पराठा?
मिठो हुन्छ।
कस्तो मिठो,
यस्तो हुन्छ नि त, ट्याक्क टेस्टी सेस्टी सबै।
कस्तो के कस्तो हुन्छ त्यो भने पराठा? पराठा केबाट बनाउँछन्?
यस्तो कोहीमा चाहिँ तरकारी हालेको, कोहीमा चाहिँ मासु हालेको।
त्यो पराठा त्यसै खान्छु गरे गाइस, यस्तो गफ दिन्छ नि यसले, यस्तो गफ दिन्छ नि, त्यसै पराठा खान्छु भन्यो। एउटामा आलु हालेको हुन्छ, एउटामा अन्डावाला पराठा हुन्छ, अन्डा आलु पराठा हुन्छ। थाहै रहेन चाहिँ त्यसै खाएको छु अरे। त्यो आज म कालेलाई त्यो खुवाउँछु। त्यो चाहिँ हजुरहरूले सोचिराख्नु भयो होला कसरी ल्याउनु हुन्छ, सोचिराख्नु भयो होला। हामी यहाँ बनाउँदा त बनाउनौँ। त्यो अर्को छ नि सन्तोष, मेरो क्यामेरा मेन, त्यो चाहिँ बाहिरै छ, त्यो चाहिँ अहिले काममा गएको छ होला। त्यसलाई म बेलुका फोन गर्छु। अनि बाइक पनि यहीँ छ, बाइक लगेर उता पराठा ल्याएर आइजा भन्छु धुलाचौरबाट। ऊ चाहिँ धुलाचौर गएर पराठा किनेर ल्याएर आउँछ, अनि हामी खान्छौँ काले र म होइन। आज बेलुका म कालेलाई पराठा खुवाउँछु, प्याक गरेर ल्याउँछौँ उताबाट, अनि हामी चाहिँ खान्छौँ। तर अहिले चाहिँ हामी यही खान्छौँ। ल अब चाहिँ गाइज म धेरै कुरा गर्दिनँ। अब चाहिँ म यो माछा छ नि, माछा पोल्छु है, माछा पोलेर खान्छौँ काले र म। किन अहिले पोलेर खान लागेको भन्दाखेरि अहिले चाहिँ त्यति साह्रो घाम लागेको छैन, अनि पछि दिनमा चाहिँ खत्रै घाम लाग्छ होइन, अनि गर्मी हुन्छ। त्यसैले झन् आगो बाले झनै गर्मी हुन्छ नि त। त्यसैले गर्दा अब यस्तो अन्डरग्राउन्ड रुमभित्र त आगो पनि बाल्नु उचित हुन्न। त्यसैले गर्दा अब चाहिँ म आगो बालेर माछा पोलेर कालेर म खान्छौँ। ल काले केही भ्लग बना नि त, ल भन ल हमार।
गाइज, आज चाहिँ हामी चाहिँ यो अन्डरग्राउन्ड रुममा चाहिँ बिताउँछौँ गाइज।
ल
यतै खानेवाला छौँ, यतै छौँ। अब चाहिँ गाइज हामी चाहिँ माछा पोलेर खाने हो गाइज। अब चाहिँ जङ्क फुड पनि छ यता हामीहरूले खाने गाइज। अब के गर्ने, आजको चाहिँ हामी जसरी भए पनि यो अन्डरग्राउन्ड रुममा चाहिँ 24 घन्टा बिताउने वाला छौँ। अनि चाहिँ गाइज अब के भन्नु गाइज, अरू यति नै हो। हेर्नुहोस् त अङ्कल, भन्नुहोस् गाइज।
ल अब चाहिँ हामी आगो बाल्छौँ। ल अब चाहिँ म आगो बाल्न लागिरहेको छु। तल चाहिँ मैले यो ढुङ्गा राखेको छु, यसको माथि चाहिँ मैले दाउरा राखेर अब आगो बाल्छु। गाइज यो दाउरा चाहिँ कहाँबाट ल्यायो नसोच्नु होला है फेरि। दाउरा चाहिँ अघि नै हामी यहाँभित्र नछिर्नुभन्दा अगाडि नै काले भाइ गएर माथिबाट ल्याएर आएको थियो दाउराहरू चाहिँ। आगो चाहिँ त्यति ठुलो चाहिँ बाल्दिनँ म, सानै बाल्छु, किनकि पाल पोल्यो भने त यहाँ कालेर म भागाभाग हुन्छ, अन्डरग्राउन्डमा आग लागि भयो भनेर आउँछ भिडियो चाहिँ। आगो नि बालिसक्यो, हेर्न सक्नुहुन्छ। यो पुरा अहिले त धुवै धुवा भइसक्यो, काले हुन लागिसक्यो। अन्डरग्राउन्डभित्र मैले आगो बालिसकेँ है। अब चाहिँ यसमा माछा हाल्छु, माछा पोल्छु। के भयो?
लास्टै धुकल भयो गाइज।
धुकाल भएर। ल गाइस अब चाहिँ म यो माछोलाई यहाँ पोल्छु है। ल मैले चाहिँ माछोलाई पनि पोल्न लागिसकेँ। ए पुरा धुवै धुवा भइसक्यो, हेर्न सक्नुहुन्छ। यो म माछोलाई पोलेर म चाहिँ यो सबलाई बाहिर फालिदिन्छु, यहाँबाट बाहिर फालिदिन्छु, किनकि हामी नत्र यहाँभित्र बस्न सक्दैनौँ। लास्टै धुवा उडिरहेको छ। धुवाले गर्दा गाह्रो भइसक्यो रे भित्र। आमामा आँखाबाट आँसु नै आइसक्यो। आमामा ओ my God, मलाई कसम गाइस अक्सिजनको कमी भयो जस्तो भएन। ओ सास फेर्नै गाह्रो भयो यार। आमामा केही छैन। ओ आँखाबाट आँसु आइसक्यो, आँखाबाट आँसु आइसक्यो मेरो त धुवाले गर्दा। यस्तो छ यार, यस्तो भइरहेको छ। मलाई कालेलाई पनि गाह्रो भइसक्यो, मलाई पनि गाह्रो भइसक्यो, मेरो त आँखाबाट आँसु नै आइसक्यो। यहाँ चाहिँ पोलिरहेको छ माछा, म त रोइसकेँ, हान्नु आँखाबाट आँसु नै आइसक्यो। ए अब अहिले त आगो बलिरहेको छ, कतिखेर पोलिन्छ यार। एक साइड पोलिनु बाँकी छ यहाँ भित्र भित्र भित्र। ए एक साइड पोलिनु भयो, अनि म त आगो फालिदिन्छु। मेरो त आँखाबाट आँसु आइसक्यो, नाकबाट सिगान आइसक्यो, आँखाबाट आँसु आइसक्यो मेरो त। तँलाई तेरो आँखा आएन, आँखाबाट आँसु खोइ देखा त, यसको नि आँखाबाट आँसु आइसक्यो।
आयो।
यस्तो खत्तमी खानेकुरा चाहिँ त्यहाँ राखेको छु, यहाँ चाहिँ पोलिरहेको छ। यस्तो यति भन्छु गाइज होइन, हजुरहरू पनि यस्तो अन्डरग्राउन्ड रुमभित्र बस्ने सोचिराख्नु भएको छ भनेपछि चाहिँ त्यहाँभित्र आगो नबाल्नु, बरु जङ्क फुड खाएर नै बिताउनु भन्न चाहन्छु। एकदम गाह्रो हुँदो रहेछ आगो बाल्यो भने चाहिँ। आमामै आँखाबाट नै आँसु आइसक्यो मेरो। ए फाइनली माछा नि पोलिसक्यो। अब चाहिँ म यो आगो सागो सबलाई यहाँबाट बाहिर फालिदिन्छु। हेर्नु न बाहिर पनि कस्तो धुकाल गइरहेको छ बाहिर। यो नभएको भए त हामी त सकिन्थ्यौँ होला। माछा नि पोलेर रेडी भइसक्यो, धुकाल नि लास्टै भइसक्यो। माछालाई चाहिँ म यसमा राखिदिन्छु।
खत्रै पोलिसक्यो है माछा। ल अब चाहिँ म यो सबलाई बाहिर फालिदिन्छु गाइज, नत्र हामी यहाँभित्र बस्न सक्दैनौँ। ए माछा चाहिँ यस्तो छ, यो चाहिँ खान्छौँ अहिलेको खाना हाम्रो यो माछा। अब चाहिँ म आगो बाल्दिनँ यहाँभित्र, बरु म जङ्क फुड खाएर नै बिताउँछु। अब चाहिँ म आगो बाल्दिनँ। मैले चाहिँ मलाई थाहै थिएन यार, मलाई त अघि अक्सिजनको पनि कमी भएको जस्तो भयो, झन् अन्डरग्राउन्ड हो नि त, त्यसैले गर्दा।
गाइस अरू सब गर्नु बरु जङ्क फुड खाएर पनि बाल्न सकिन्छ गाइस। यो अन्डरग्राउन्डमा चाहिँ आगो चाहिँ बाल्नु हुँदैन गाइस, बाल्नु हुँदैन रहेछ। यस्तो आँखामा आँसु आइसकेको थियो गाइस। अहिले चाहिँ धुकाल चाहिँ गएको छ गाइस।
ल मैले चाहिँ माछा नि बनाइसकेँ, पोलिसकेँ। यो एउटा यही माछा, यो माछा पोल्दासम्म त मेरो हालत, हामी दुइटाको हालत खराब भयो। आमामामा यस्तो धुवै धुवा उडेर अन्डरग्राउन्डभित्र चाहिँ आगो नबाल्नु होला, बरु जङ्क फुड खाएरै बिताउनु होला भन्न चाहन्छु। बरु ग्यास होइन, अर्को सानोवाला ग्यास हुन्छ नि त, बरु त्यो ग्यास ल्याएर बनाएर खाँदा पनि भयो। ल अब चाहिँ हामी यो माछा खान्छौँ, हेरौँ कस्तो भएको रहेछ। यो माछा खान्छौँ हामी चाहिँ। अहिले चाहिँ 10 पनि बजिसकेछ। हामीले चाहिँ स्टार्ट कति बजी गरेको थियौँ? 8 होइन, 8 7 8 9 10, लगभग 2 घन्टा भइसकेको छ यहाँभित्र बिताएको।
8 7 8 8 5मा
तर एउटा कुरा गाइज होइन, अन्डरग्राउन्डभित्र चाहिँ चार्ज पनि यति छिटो जाने खोइ किन हो, गर्मीले गर्दा होला। मेरो यो क्यामेराको पनि यति छिटो चार्ज गरिरहेको छ। काले त खान्छस् नि,
मलाई खाने कुरै हुँदैन।
क्या दाम पोलेको छ।
वाउ
यो मासु चाहिँ कहाँबाट ल्याएको सोचिराख्नु भयो होला। यो चाहिँ मैले हिजो जाल हालेको थिएँ, बिहान तानेको परेको थिएँ, 4वटा माछा मरेको थियो सानो सानो। अनि एउटा चाहिँ मैले यहाँ ल्याएर आएँ खानुको लागि। माछा त खाइयो, अब चाहिँ हामी अरू खानेकुरा खान्छौँ, किनकि माछाले हाम्रो पेट अगायो होइन, अगायो तेरो के खान्छस् भन्
नाइ खै
भन्। अब काले र म चाहिँ एउटा गेम खेल्छौँ यहाँ होइन। अब गाइस काले र म चाहिँ गेम खेल्छौँ। के गेम भन्दाखेरि हामी स्टोन पेपर सिजर खेल्छौँ। अब जसले जित्यो नि अहिले भाग्यको खेल आइज नजिक आइज ल नजिक ल ल है
त्यो त यार गाइज, मेरो गाइज अरू चाहिँ मेरो चाहिँ कस्तो हुन्छ भने गाइज, जस्तो च्यालेन्ज पनि म यस्तो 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 गेम सेम यस्तो काम साम गर्नेमा चाहिँ म सकिहाल्छु। भाग्यमा चाहिँ गाइज मेरो यस्तो पर्दै पर्दैन कि यस्तो।
ल ल ल ठिक छ ल ल। यसको लागि है फर्स्टमा चाहिँ अब टन्नै सामान छैन, कसलाई धेरै सामान पर्छ लगाइ हेर्नु होला है। ल फर्स्टमा चाहिँ हामी यो मुगफुली फर्स्टमा चाहिँ हामी बदाम गर्छौँ। ल यो है, ल यो कसलाई पर्छ, यहाँ बस यहाँ बस। ल स्टोन पेपर रक। ओ मैले जितेँ, यो मेरो भयो एउटा, यो चाहिँ मेरो भयो है। ल फेरि अर्को पनि छ, अर्को पनि छ गाइस।
अब
अब यो ल यो है अर्को, ल यो पनि है। ल स्टोन पेपर सिजर रक। ए जितेँ।
थिच्यो
ल यो एउटा कालेले एउटा मैले है। यो कुनै फेक छैन, यसमा हामीले कुनै प्लानिङ गरेको छैनौँ क्या। अब यो तँलाई यो मलाई भनेको छैन, सेम भाग्य हो। अब एउटा मलाई पऱ्यो, एउटा यसलाई पऱ्यो, अझै छ। अब यो दुईवटा दालमोट छन्, यो दुईवटा दालमोट छन्।
एउटा पहिला पहिला एउटा
अब कसलाई ल एउटा एउटा है। ल स्टोन पेपर सिजर रक। ए यस यस मलाई यस एउटा। ल फेरि स्टोन पेपर सिजर रक।
काट्यो।
के भइरहेछ यहाँ? आम्मा।
अब
अब अर्को के, अर्को यो बिस्कुटको लागि, यो बिस्कुटको लागि, यो बिस्कुट गाइज, यो बिस्कुट है, यो बिस्कुटको लागि। ल यो चाहिँ खतरा बिस्कुट है। ए भगवान् मलाई परोस्।
हे भगवान, मलाई पढोस्, मलाई पढोस्, मलाई पढोस्। ल
ल रग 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 रग। स्टोन पेपर सिजर रक।
काट्यो गाइस।
तै गाइज यार कत्रो खतरा बिस्कुट गइसक्यो यार यसलाई यार तै।
अब यी बुढा भाइले केही गर्दैन गाइस।
ल अब यसको लागि गाइज यो खतरा, यो खतरा खानको लागि यसले चाहिँ पेट अगाइदिन्छ है, टन्नै हुन्छ। जस म यो खाएर लगभग बिहानदेखि बेलुका बसिदिन्छु। ल यसको लागि है, यो चिउराको लागि।
ल यो क्या हो अङ्कल?
हे भगवान्, ए चप्का चप्का झन् भगवान्लाई सम्झेको हुन्छु, भाग्य नै यता जान्छ। स्टोन पेपर सिजर रक।
काट्यो।
यस, यो चाहिँ मलाई भयो है। चारवटा बिस्कुट छन् है, यो चारवटा बिस्कुट जसलाई पऱ्यो पऱ्यो एकैचोटि गर्छौँ ल। स्टोन पेपर सिजर, ए स्टोन पेपर सिजर र
सिजर थिच्यो चारवटा।
ल एउटा यो दालमोटको लागि, ल यो सानो दालमोट है। स्टोन पेपर सिजर र
स्टोन पेपर सिजर थिच्यो गाइस।
ल यो ह्याप्पी डेन्टको लागि, ह्याप्पी डेन्ट है, ह्याप्पी डेन्टको लागि stone paper Caesar र यस, यो मलाई चाहिएको थियो।
stone paper Caesar
यस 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 यस।
केही छैन।
यसको लागि हामी लुडो खेल्छौँ गाइज, लुडो खेल्छौँ होइन।
ओके
लुडोमा जसले जित्यो नि उसले यो पाउँछ। ल अब हेर्नु होला है, ल लुडो है आउँछ नि लुडो खेल्नको लागि ठगिरहेको आउँछ, यो खतरा खेल्छ।
नाइ आउँदैन गाइस।
अब चाहिँ हामी लुडो खेल्छौँ ल। यसको चाहिँ एउटा यो बिस्कुट, ठुलो बिस्कुट पऱ्यो, अनि चारवटा साना बिस्कुट पऱ्यो, अनि एउटा यो दालमोट पऱ्यो, अनि एउटा यो बदाम, अनि एउटा यो दालमोट है। मेरो मलाई नि एउटा यो दालमोट, एउटा यो बदाम, अनि एउटा ठुलो यो चिउरा पऱ्यो, अनि एउटा ह्याप्पी डेन्ट पऱ्यो। यति म त यतै राखिहाल्छु मेरो त।
के कुरा हुँदैछ यहाँ?
ओ को
हामी हो,
को आएको, को बाहिरको मान्छे आएको छन् है। को हजुर, को आउनुभयो?
यता पुरै औषधि।
एउटा दाई आउनु भएको छ। के छ दाई?
ठिक छ, ठिक छ। के हुँदैछ यो गुफामा?
हाम्रो यहाँ भिडियो भइरहेछ, भिडियो
यो गुफा हो कि के हो यार?
गुफा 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 अन्डरग्राउन्ड रुम भन्छ, रुम बनाएर देख्नु छैन।
अन्डरग्राउन्ड रुम, खानापिना यहीँ हुन्छ के हो?
अँ यही ल ल ल। यसको लागि हामी दुईजना लुडो खेल्न लागिरहेको छ। जसले लुडोमा गेम जित्छ नि उसले यो पाउँछ है। ल अब चाहिँ म लुडो निकाल्छु। लुडो पनि के छुट्टै लुडो छ गाइज, यो के किसिमको लुडो? कतिवटा गोटी खेल्ने? दुई दुई कि चारवटा?
होइन, एउटा एउटा खेल्न क्या, एउटा गोटीको हजुरको, एउटा गोटीको मेरो क्या, दुईटा।
चारवटै त्यही मात्रै खेल्ने? चारवटा खेलौँ क्या, चारवटा चारवटा मजा आउँछ नि।
चारवटा झ्याउ हुन्छ क्या।
ल टाइम पनि बित्छ, टाइम पनि बित्छ नि। चारवटा कस्तो आएको रहेछ ल।
फेरि खेलौँला नि त भर्यो डबल।
फेरि के कहाँ के सामान पाउने खेल्ने? त्यति तेरो सामानको लागि खेल्ने?
हजुरको सामानको लागि म चारवटा
चारवटै गोटी खेल्ने। चारवटा हामी चारवटै गोटी खेल्छौँ, बरु टाइम पनि बित्छ। अब चारवटै गोटीमा जसले छिरायो गाइज मैले जितिहाल्छु जस्तो लाग्छ। अब यो चाहिँ भाग्यको खेल है। अब उसलाई पनि आउँछ, खतरा खेल्छ, हेर्नु होला। आज चारवटा गरेँ, एक आएपछि खोल्ने। ल यो हरियो मेरो है, यो मेरो, यो तेरो है। ल 3 हान, त्यही पनि दाम न।
कहाँ कहाँ त जम्ने?
5 4 छौ न के छौ, 4 1 खुल्यो मेरो, 6 3। यस गाइज, लुडो चाहिँ फिक्स म जित्छु जस्तो लागिरहेको छ।
ओ छक्का खोल, छक्का पनि खोल्नु।
लास्टमा एउटा गोटी बचेको हुन्छ नि, अब त्यतिखेर जसले जित्न लाग्छ नि त्यतिखेर म हजुरहरूलाई देखाउँछु है। ल यो चारवटा गोटी छिराउने चाहिँ हामीले क्यान्सल गऱ्यौँ, किन भन्दाखेरि हल्का गाह्रो अर्कै लुडो छ कि यो चाहिँ होइन, अर्को लुडो किङ हुन्छ नि त्यो भएको भए ठिक थियो। यो चाहिँ छुट्टै के लुडो छ, अब के लुडो थाहा छैन, अब कस्तो डुप्लिकेट लुडो बनाएको रहेछन्। कालीलाई पनि आएन, मलाई त आउँथ्यो तर झ्याउ लाग्यो। अब हामीले चाहिँ के गराएको छ भने एउटा क्विन मात्र, एउटा गोटी मात्र छिराउने, अब जसले छिरायो नि सकियो। एउटा मात्र गरेको छु, एउटा मात्र, यहाँ पनि एउटा मात्र छ, यहाँ पनि एउटा मात्र छ। अब यो जसले छिरायो छिरायो है। ल छ फेरि हान एक, ओए खोलिल्यो, कालेले जित्छ क्या यार, आफै चल्छ। रोक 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 रोक, ए भगवान्, ए भगवान् प्लिज। 4 2 5 3 1, खुल्यो खुल्यो खुल्यो, 3, एस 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 एस। के होला जस्तो छ है। तर कालेको चाहिँ यहाँ हाफ पर्सेन्ट आइसक्यो, मेरो चाहिँ यहाँनिर छ। काले जुस खान पाउने भइगयो। 6 आयो फेरि हान, फेरि 4। ओए मलाई भेटाइसक्यो, भेटाइसक्यो, मलाई भेटाइसक्यो।
अब मारिदिन्छु अङ्कललाई म, अनि राज्यमा चलाउँछु गाइज।
ए भगवान्, 6 फेरि 6 1 फेरि 6 5 5 6। यस कालेले जित्यो गाइस, फिक्स यो गेम कालेले जितिसक्यो। मेरो यहीँ छ, कालेको यहाँ पुग्न लागिसक्यो। ए भगवान्, यत्रो जुस खाने भयो, मलाई दिन्छस् नै काले।
हजुरको कहिले भाग्य छ?
ओइ 6 3, ए छिरो गाइजी। अब यहाँनिर 6 आउँछ जस्तो लागिसक्यो यसको मलाई। 6 आयो, 6 6 6 6। ए भगवान्, ए भगवान्, 2 हान्न 2। ओ यसको गाइस कालेको भित्र छिरिसक्यो, मेरो त बाहिर यहाँ छ, कालेको यहाँ भित्र छिरिसक्यो, मेरो यहाँनिर छ। ए भगवान् प्लिज, ए भगवान्, केही नभए, केही नभए, केही नभए, केही नभए, केही नभए।
चार काटिनु भयो यार।
1 आयो, फेरि हान, फेरि हान्न, फेरि हान्न, फेरि हान्न, 1 आयो, फेरि आयो, 5। यस यस बच्यो बच्यो। 3, यसको 2 आयो भने गेम अफ। नआयो भगवान् प्लिज। 1 6 हान, 1 6 हान भगवान्, 6 3 1 1।
1 2, ए भगवान्, ए प्लिज भगवान्।
3 ए 2 2 2 2।
कालेले जित्यो, जुस लग्यो। मलाई दिने होइन जुस
मुझे खाएगा।
दिएन। म त त्यो केही तिमीलाई त म त जो माग्छस् म त्यसलाई दिन्छु। गाइस कस्तो फुक्क मेरो जिन्दगी।
वाओ वाइन अंकल क्या कर जाएगा गाइस।
बोल न बोल।
मलाई चाहिँ जस जिते अङ्कलले चाहिँ हार्छ सोचिराख्नु भएको थियो होला, जिते गाइस।
मैले चाहिँ लुडो किन खेल्ने भनेको भन्दाखेरि लुडो चाहिँ म जित्छु जस्तो लागेको थियो, त्यसैले खेल्ने भनेको। लुडोले नि लात हान्यो, जुसै लग्यो केटोले। सब खतरा खतरा यसलाई पढ्यो, मलाई केही पढेको छैन खानेकुरा। मलाई दिन्छस् नि होइन जुस?
अरे मलाई उभिदिनुहुन्छ कि त्यो अर्को हुन्छ त, यो जस्तो के दालमुट जस्तो छ त, अनि मात्र लिन्छु म।
के के हुन्छ दिन्छु।
गाइस अङ्कल रिल्ली र पिल्ली अभी बेरे ते पास में जूस है, ए है बिस्कुट है गाइस, और बिस्कुट है। अब चाहिँ म खान लागिसकेको छु, मलाई चाहिँ अब थुक आइसक्यो गाइस। अब चाहिँ म खान्छु। अङ्कल हेरेको हेरै
यो जुस चाहिँ खतरावाला जुस हो कि दामी हो। यो जुस चाहिँ राम्रोवाला जुस हो नि, म्याङ्गोवाला जुस।
यो खुलाइसक्छु।
खुलाइ त सक्दैन यो, खुलाइ त सक्दैन यो, के खाला यो? खुलायो खुलायो।
Bye bye uncle.
ए छि छि खानै जान्दैन यो, के खान्छ है जुस? तै मलाई दिएन, मलाई पनि दिएन, तर मिलेर खाउँ क्या अब छोड्ने गेम हो होइन।
अङ्कल आए आफू गाइस, अङ्कलले आफूले हारेर चाहिँ यस्तो गरिराख्नु भएको छ।
मेरो त मुखबाटै थुक आइसक्यो, यसले खाइरहेको छ मजाले। अब हामी चाहिँ मिल्छौँ, मिलौँ न, मिलौँ, गुड गर, मिलौँ क्या, मिलौँ ल, मिलेर खाने है अब है। बिस्कुट तिसी सब मिलेर खान्छौँ। ल गाइस, अब चाहिँ हामी मिलेर खान्छौँ। अब चाहिँ हामी जुस सुस खान्छौँ। एउटै अन्डरग्राउन्ड रुममा 24 घन्टा बिताइरहेको छौँ होइन। अब जे रमाइलो गऱ्यौँ, अब चाहिँ हामी मिलेर खान्छौँ। मलाई त केही पनि पढेको छैन, कालेको भाग्य चाहिँ जे होस् खत्रै रहेछ। खाम्न कस्तो रहेछ, कालेले मलाई दिएको छ, तर कालेको भाग्यमा रहेछ केही छैन। कालेले चाहिँ माया मान्यो मेरो, त्यसैले मलाई दियो। यो बिस्कुट र यो खान्छौँ है। कस्तो रहेछ यो बिस्कुट, यसमा प्याक गरेको हुँदो रहेछ। यो चाहिँ एउटा डब्बा भयो बाहिर, डाइजेस्टिभवाला रहेछ। यो र यो खान्छौँ। खान त यस्तोवाला रहेछ। यो चाहिँ राम्रो बिस्कुट रहेछ। यो बिस्कुट खाने। हामी चाहिँ मिलिसक्यौँ है, मिलिसक्यौँ। खानपिन पनि गरियो। अब चाहिँ काले र म सुत्छौँ मजाले। अनि त्यस मजा आयो, गेम सेम खेल्यौँ होइन काले, रमाइलो भयो। ल अब चाहिँ हामी सुत्छौँ, ल पछि भेटौँ ल।
निन्द्रा पनि लागेको छैन, लास्टै झ्याउ लागिसकेको छ गाइस। सुत्न पनि मन लागेको छैन, उता पनि यस्तो मन लागेको छैन। खै गाइस कति टाइम भयो हेर्नु पर्यो। अङ्कल चाहिँ मस्तसँग सुतिराख्नु भएको छ कि गाइस। मलाई पनि निन्द्रै लागेको छैन गाइस। हो चाहिँ गाइस खै टाइम कति भयो गाइस हेरौँ। आमामामा गाइस एक उति 8:05मा यहाँ, 8:07मा यहाँ, 8 9 8 9 10 11 12 13 8 8 8 9 10 11 8 8 9 10 11 12 गाइस 6 घन्टा भइसकेको छ। आमामामा गाइस 6 घन्टासम्म चाहिँ हामीले के गर्यौँ होला त गाइस। मलाई लास्टै भोक लागेको छ गाइस। घाम पनि लागिसकेको रहेछ गाइस। अब चाहिँ म यो चाहिँ अन्डरग्राउन्डभित्र बसेको पनि 6 घन्टा भइसक्यो रहेछ। अङ्कल चाहिँ यहाँ सुतिरहनु छ। मलाई चाहिँ लास्टै भोक लाग्यो गाइस। अब चाहिँ म केही दालमोट सालमोट खान्छु गाइस। अङ्कल यार यसमा छ बिस्कुट छ यता। अब चाहिँ म खुलाएर खान्छु अनि अङ्कलसँग सोध्छु। यो चाहिँ बिस्कुट पनि खुलाइसक्यो गाइस। अहिले चाहिँ बिस्कुट पनि खाइसक्यो। अब चाहिँ गाइस अब केही गर्नु छैन, अब सुत्ने, अब सुत्छु गाइस। निद्रा लागे पनि नलागे पनि गाइस। बाई बाई गाइस, पछि भेटौँला।
सुतेर उठेको भर्खर, घाम पनि खत्रै लागेछ यार। कति बज्यो? 2 बजेर 26 मिनट गइसकेछ अहिले। ओहो, मैले सोचेको पनि थिएन यार। आमामा, म 10 बजे सुतेको कि 10 11 बजे सुतेको म, 12 1 2 3 घन्टा सुतेछु। काले भाइ पनि यहाँ चिल गरिरहेको छ, सुतिरहेको छ। त्यति साह्रो चाहिँ गर्मी भएको छैन आज चाहिँ, खोइ किन हो है। तर यहाँ चाहिँ मलाई शीतल लागिरहेको छ आज। यहाँ तल चाहिँ बाहिर त घाम यस्तो खतरा लागिरहेको छ। आमामा, 7 घन्टा बिताइसक्यौँ यसभित्र चाहिँ, उठ्नु भएको छैन। यो चाहिँ यति छ, म यो घुँडा टेकेको छु नि, यो माथि मेरो टाउको ठेलिरहेको छ है। यति सानो भएर रहेछ कि खोइ किन आज। पहिला त ठुलै थियो, आजभोलि यो चाहिँ तल आएछ। यो यत्रो पहिले माथि जान्न, काले पनि ठेलिन्छ यहाँ। ल त्यस्तै छ हाम्रो चाहिँ। काले डान्स गर्न त।
डान्स गर्छु, टिक्यौ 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 गीत लाउनु न, डान्स गरेको।
ल गाई, जब हामी गीत लगाउँछौँ डान्स गर्छौँ है त। ल हेर्नु होला अब हाम्रो डान्स कस्तो छ। ल अब चाहिँ हामी डान्स गर्छौँ गीत लगाएर। ए ढिङ्ग टिकिन ढिङ्ग टिकिन।
टिकिङ डिङ टिकिङ डिङ डिङ।
ल कालेको डान्स हेर्नु है, काले कस्तो डान्स गर्छ।
पैसा
के गर्नु गाइज, उठेर डान्स गर्न त मिलिरहेको छैन, बसेरै डान्स हाम्रो त। ओ गाइज अहिले चाहिँ पानी पऱ्यो, हामी पुरा भिजिसक्यौँ काले र म चाहिँ। गाइज अहिले चाहिँ पानी परिरहेको छ यहाँबाट। मैले पाल लगाएको थिएँ, पाल पनि तल झरिसक्यो। यसरी बसिरहेको थियौँ, यहाँबाट यस्तै पानी परिरहेको छ है माथिबाट। त्यही ढाङ ढुवाङले यो चाहिँ चप्का थियौँ नि, यो पाल नै तल आइसक्यो। आमामा यहाँ पुरा भिजेको छ यो पाल, माथि चप्काएको थियौँ, पानीले गर्दा चाहिँ तल आइसक्यो। म चाहिँ यसलाई फेरि चप्काउने प्रयास गर्छु। काले पुरा भिजिसक्यो, यसको कपालमा परेको जम्मै माथिबाट। गाइज अहिले चाहिँ बेलुका पनि भइसक्यो, लगभग अहिले चाहिँ बेलुकाको 5 बजिसक्यो, तर पानी परिरहेको छ। पानी चाहिँ यहाँबाट आइरहेको छ, केही छैन। अब चाहिँ म यसलाई टाल्छु है। मैले चाहिँ त्यो सन्तोषलाई अघि नै फोन गरेको थिएँ, नास्ता ल्याएर आइजा भनेको थिएँ, ऊ धुराचौर चाहिँ गइसकेको थियो। अब कतिखेर आउँछ हेरौँ। गाइज सन्तोष पनि आयो है।
ल नास्ता खाना।
गाइज फाइनली सन्तोष पनि आयो, हेर्न सक्नुहुन्छ। के ल्याइस्यो? पराठा, आलु पराठा ल्याइस्?
यो आलु पराठा।
हो ठिक छ। ल गाइज फाइनली हामीलाई खाना पनि आइसक्यो बेलुकाको लागि, तर पानी पनि परिरहेको छ। त्यो ढुवाङ चाहिँ कसले पारिदिएको थियो त्यहाँबाट चाहिँ पानी छिरिरहेको छ। अब अरू कुनै ठाउँबाट चाहिँ आएको छैन। अब हेरौँ कहिले बेलासम्म पानी पर्छ। अब काले र मेरो सुते आज कस्तो हुन्छ थाहा भएन है। घम्मै तल आयो भने त गाइज हामी च्यापिन्छौँ। हेर्नु नि उता कस्तो पानी परिरहेको छ। म बाहिरनिर जान्छु अब हजुरलाई देखाउँछु। आमामा गाइज पानी हेर्नु, आए आकाश, ओ my God, ओहो आकाश, आमामामा पानी साइड यस्तो खतरा पानी परिरहेको छ। आज चाहिँ हामीलाई गाह्रो हुन्छ जस्तो लागिरहेको छ यहाँभित्रै। यो पनि तल तल आइसक्यो केटाहरू, खस्योला खस्योला। ए नगर्नु नगर नगर नगर। ल अब चाहिँ म यो पाल हाल्ने ट्राई गर्छु। अब केही छिनमा राति पनि हुन्छ होला। यहाँ चाहिँ पानी चुहिरहेको छ है। काली त आज कहाँ सुत्छस् बाउ? तँलाई म यहीँनिर सुताउँछु। तर अहिले चाहिँ यहाँबाट चुहिरहेको छ है, यहाँबाट चुहिरहेको छ। जुन साइडमा पानी परेको छैन त्यो साइडमा चाहिँ म बसिरहेको छु। ए बाहिर पनि पानी रोके जस्तो चाहिँ म अहिले चाहिँ खुल्ला भइसक्यो है आकाश। आलु पराठा हो, कस्तो रहेछ हेरौँ। ल गाइज खान्छौँ हामी, भोक पनि लागिसक्यो। अहिले चाहिँ 5 5:30 पनि भइसक्यो। अब केही छिनमा अँध्यारो पनि भइहाल्छ। अनि रातिमा खानुको लागि हामीसँग अरू जङ्क फुड पनि छन्, त्यो पनि खाइहाल्छौँ केही छिनमा। काले बस के के छ हेरौँ है। यता साइड त पानी परेको छ, अब बाहिर पानी रोक्यो। अब यो पनि एकैछिनमा रोकिन्छ होला। यहाँबाट कस्तो चुम टुम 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 भइरहेको। दही, यसमा चाहिँ दही रहेछ, यस्तोमा प्याक गरेर दिन्छन्। अब के भन्नु यतातिरको मान्छेहरूलाई हुन्छ नि, अर्को त्योमा प्याक गरेर दिएको भए नि हुन्थ्यो होला। यस्तो प्लास्टिकमा प्याक गरेर दिएन कि के अरे कागजमा, ए कागज, ए कि काफीको पानामा प्याक गरेर दिएछन्। यति धेरै छ, यति धेरै कालेर मलाई चाहिँ भइहाल्छ। अनि मेरो क्यामराम्यानले पनि खान्छ, उसले पनि नास्ता खाएर आएको, त्यही पनि हामीसँग खान्छ। यसमा छ दही। अब दही कसरी खाने, हामीसँग केही भाँडै छैनन्, यसलाई यहाँ पाल पार्ने खाने हो। दही रहेछ, यसमा चाहिँ चटनी रहेछ। ल अब चटनी लगाएर गम्म खाइन्छ। यस्तरी खाने हो, यस्तो गर्ने।
यो चाहिँ परोठा भयो, यो चाहिँ चटनी भयो, अनि यसमा छ दही। यही नै हो हाम्रो खाना, यही नै हो हाम्रो खाना, कालेर मेरो खा। ल अब चाहिँ हामी यो खान्छौँ अनि त्यसपछि भेटौँला है। बाहिर पानी पनि थोरै थोरै परिरहेको छ, अँध्यारो पनि हुन लागिसक्यो। परोठा नि खाइयो। त कतिखेर जानेस् घर?
म अब जान्छु होला पानी रोकेपछि।
पानी थोरै थोरै परिरहेको छ, अब केही छिनमा रोकिन्छ होला। बाहिर अँध्यारो पनि हुन लागिरहेको छ। कस्तो भइरहेछ भन, आजको बसाइ कस्तो भयो?
गाइस आजको बसाइ चाहिँ एकदम डेन्जर होला जस्तो लाग्छ गाइस। यो चाहिँ हल्का यहाँ खस्यो भने गाइस
ए पानी पनि झरिरहेको छ, यहाँबाट चुहिरहेको छ पानी। त्यसैले गर्दा अहिले हामीले त्यहाँ ओछ्याएको थियौँ नि, अहिले चाहिँ तल ओछ्याएको छु मैले चाहिँ भुइँमा। अनि अहिले चाहिँ भुइँमा बसिरहेको छौँ हामी यो यसलाई तल ओछ्याएर। आज त्यो साइडमा पानी पऱ्यो भने कालेर म चाहिँ यतै सुत्ने होइन, हुन्छ कि नै? सायद पछि राति चाहिँ पानी रोकिन्छ त्यो भएको छैन। आमामा फोहोर त्यो साइडमा चप्पलै चप्पल छन्, बोतल त्यहाँ छ, त्यहाँ अनि खाएको सामानहरू यहाँ छन्। अनि हामी भोलि जाँदाखेरि चाहिँ यो सब सामान चाहिँ सफा गर्छौँ, त्यो फाल्दैनौँ। अब चाहिँ मुगफुली खान लागिरहेको छौँ। ए अहिले चाहिँ यो छ, यो पनि अहिलेसम्मै छ, हामीसँगै बसेको छ यो, कामै छैन यसको। घर जा, काम गर।
हटा अब हाल।
ए थोरै पानी परिरहेको छ। ए त्यो नाम काली किन भयो?
कालो भएर
खोइ कहाँ छस् कालो? देखा न कालो के हो, कालो देखा न,
देखा त देखा।
क्या देखाउँ
कसरी कालो छस् त?
खै,
तर त्यो पछाडिको पाल त सेम देखिरहेको त यार,
त्यही भएर त भने
त्यही भएर कालो भइस् हो र। मजा आइरहेछ र। यहाँ बाघ आउँदा अरे। ए यस्तो देखिरहेको, यस्तरी काले बसेको जस्तो छ। त्यहाँ पानी परेर हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ। ल गइस् केटा, जान्छस्?
अँ ल बाई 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 बाई।
ल बाई बाई है, ल भोलि भेटौँ ल, बाई। सन्तोष पनि गइसक्यो, अहिले चाहिँ कालेरमा बसिरहेको छौँ। अब बाहिर पनि झुसमुस झुसमुस हुँदै आइसक्यो, अब केही छिनमा अँध्यारो हुन्छ। फाइनली अहिले चाहिँ अँध्यारो पनि भइसक्यो, हेर्न सक्नुहुन्छ बाहिर साइड अँध्यारो भइसक्यो, यहाँबाट त केही पनि देखिरहेको छैन। यहाँ चाहिँ मैले मोबाइल बालेको छु। के भइरहेछ त अनि हालखबरहरू ठिक छस् नि?
ठिक छैन, पानी परेर यहाँ सुत्नै गाह्रो भइरहेछ।
पानी पनि किन सुत्नको लागि चाहिँ हल्का समस्या भयो, किन भन्दाखेरि पानी परेर यी हामीले सब सामानहरू भिजाइसक्यो। यहाँ पनि पानी चुहिरहेको छ, यहाँ पनि चुहिरहेको छ, तर बाहिर चाहिँ पानी रोकिसक्यो। अब यहाँ पनि केही छिनपछि चाहिँ रोकिन्छ जस्तो लागिरहेको छ। माथि यो हामीले माटो राखेको थियौँ नि, बालु हालेको थियौँ, त्यो बालुले सोसेको पानी चाहिँ अहिले तल फालिरहेको छ क्या, त्यसैले यहाँ चाहिँ आइरहेको छ। अब यो पनि केही छिनमा सुक्छ होला, पुरा छिटा यहीँ नै परिरहेको छन्। गाह्रो त गाह्रै भइसक्यो हामीलाई होइन काले? कस्तो दिनमा चाहिँ कति खुसी भएर हामी बसिरहेको थियौँ, सुत्यौँ, कस्तो रमाइलो गऱ्यौँ, डान्स सान्स गऱ्यौँ, गेम सेम खेल्यौँ। तर अहिले त मौसमले हामीलाई धोका दियो। के भन्न चाहन्छस्
चाहन्छु आज चाहिँ दिउँसोमा चाहिँ एकदम रमाइलो भयो, डान्स सान्स गऱ्यौँ, अनि बेलुकामा चाहिँ यार स्याड भइरहेछौँ गाइज।
भन? पानी पऱ्यो होइन?
यहाँ पानी परेर यहाँ हाम्रो अन्डरग्राउन्ड केही छिनपछि चाहिँ ध्वस्त हुन्छ जस्तो लाग्यो।
जस्तो त हुन्न, तर ठुलो पानी परेपछि त हुनसक्छ होइन, तर हुन्न होला, हुन्न काले चिन्ता नगर। हामी एक रात जसरी पनि बिताउनुपर्छ आज। अब भोलि त हामी 8 बजे हाम्रो च्यालेन्ज सकिहाल्छ, 8 बजीसम्म हामी सुतिरहेको हुन्छौँ। अब एकचोटि निन्द्रा लागेपछि त सिधै 8 बजे 9 बजे उठ्ने, म त 9 बजे उठ्छु। त कति बजे उठ्छस्?
म त्यही 8-7 तिरमा।
मैले चाहिँ मेरो अन्डरग्राउन्ड रुमलाई बनाइरहेको छु। यहाँबाट पुरा पानी आइरहेको छ, यसलाई चाहिँ टाल्ने आइडिया गरेको हुँदै भएको छैन, पानी झन् आइरहेको छ। अहिले सुत्ने व्यवस्था गरिरहेको छु। रात पनि धेरै भइसक्यो, सुत्ने भनेको यहाँ पानी पर्यो, माथि पानी रहेछ, सब पानी अहिले तल निस्किरहेको छ। कस्तो गाह्रो भइसक्यो, मलाई त निन्द्रा पनि लागिसक्यो, म उठिदिन्छु जस्तो लागिसक्यो। अनि फेरि आयो ल, यस्तो गरिदिउँ न त, यस्तो गर्नु चाहिँ आउनु जस्तो छ है।
बल्ल बल्ल पानी पनि रोक्यो। अनि हामीले चाहिँ अहिले चाहिँ पानी नचुने पनि बनाइसक्यौँ, के के गरेर हामीले चाहिँ बनाइसक्यौँ। पुरा ध्वस्त नष्ट भएको छ हेर्नु सक्नुहुन्छ, पानी त्यहाँबाट नै आएको रहेछ। अनि यहाँ पुरा यता त्यता लगाएको थिएँ नि, त्यो मैले तानेर अहिले चाहिँ हामीले यहाँ बिछाइरहेको छौँ। बल्ल पानी पनि रोक्यो। अब चाहिँ हामी सुत्छौँ, यो खाएर अनि यो जुस खाएर सुत्छौँ। अब भोलि बिहान सिधै उठ्छौँ अनि हाम्रो च्यालेन्ज सकिन्छ। 24 घन्टा आम्मामा गाई त्यो चाहिँ हामीलाई गाह्रो भयो। अहिले चाहिँ रातको 9 बजिसक्यो। तँलाई भोक लाग्यो लाग्यो र यहाँ हेर्नु है, तँलाई मसँग भिडियो बनाउन मन लाग्छ कि तँ जबरजस्ती आउँछस् कि आफ्नै मनले आउँछस् भन् त?
लागेको छैन,
आज
मन लाग्छ।
आफ्नै मनले आउँछस् मसँग? अँ हो, जबरजस्तीले आउँछस् कि आफ्नै मनले आउँछस् त्यो भनेको के?
आफ्नै मनले।
कुनै जबरजस्ती छैन है। म तँलाई यदि तँलाई आउन मन लाग्दैन भनेपछि आउन्न भन्नु है। ल अब चाहिँ यो खाऊँ अनि सुतौँ। अब रातिमा अनि केही भिडियो बनाउनु लाइट पनि छैन, अब लाइट भएको भए त ठिकै हुन्थ्यो होइन। हामी खान्छौँ सुत्छौँ। हामीले चाहिँ जुस अनि दालमोट पनि खाइसक्यौँ। अब चाहिँ हामी सुत्छौँ, सिधै भोलि बिहान भेटौँला। काले केही भन्न चाहन्छस् अब अन्तिममा?
अब चाहिँ भोलि बिहान भेटौँला। निन्द्रा पनि लागिरहेछ।
गुड नाइट है, ल बाई बाई। ल राति केही अप्ठ्यारो अनि पानी परेर केही गाह्रो भयो भने चाहिँ भिडियो अवश्य बनाउँछु। ल यो क्यामेरा यहाँ छ, यहाँ क्यामेरा मैले यस्तो राखेको छु अनि बाहिर पनि अँध्यारो भइसक्यो, हेर्न सक्नुहुन्छ, त्यहाँबाट पानी परेको थियो। Good night, bye bye. Good morning. राति चाहिँ चिसो भएर यो स्लिपिङ ब्याग ओढेको हामी दुईजनाले, दुवैजनालाई पुग्ने होला स्लिपिङ ब्याग हो एउटै। यो ओढिसकेपछि तातो भयो। काले भाइ त अझै सुतेको छ है। काले काले उठ है, उठ काले उठ भने। गुड मर्निङ भन्नु सबैलाई।
Good morning guys.
मलाई चाहिँ पिसाब लागेको छ, अब चाहिँ म पिसाब फेर्छु। अब हिजो राति चाहिँ पानी परेन, जे होस् दिन राति बेलुका बेलुका हुने बेला चाहिँ खत्रै पानी पऱ्यो। अनि हामीले के के गर्यौँ होइन। ए यहाँबाट चाहिँ पुरा ढ्वाङ परेको छ। ए तर राति चाहिँ पानी परेन। अनि सुकिसक्यो सब, हेर्न सक्नुहुन्छ कस्तो कचिलो छ यता साइड, पुरा फोहोरै फोहोर भएको छ। हाम्रो अन्डरग्राउन्ड रुम लास्टै फोहोर भएको छ। ल गाइस अब चाहिँ म यहाँनिर पिसाब फेर्छु है, नहेर्नु होला। उइ कुकुरहरू आयो। ल पिसाब पनि फेरियो। ए काले तँलाई पिसाब लागेको छैन? छैन। अब चाहिँ हामी यो सब सामान चाहिँ प्याक गर्छौँ अनि एकछिन बस्छौँ अनि च्यालेन्ज सकिन्छ। जस निन्द्रा चाहिँ मस्तको लाग्यो तर शरीर चाहिँ दुखिरहेको छ, किन भन्दा तल साइड हाम्रो फर्म जस्तो थियो नि, त्यो फर्म नि हिजो पानी पऱ्यो पुरा भिज्यो, त्यसैले हामीले माथि फालिदियौँ त्यसलाई चाहिँ। अनि पछि यही पाल यतातिर राखेको थियौँ नि, यो यतातिरको चप्काको पाल तानेर तर बिछ्याएर हामी चाहिँ सुत्यौँ। लास्टै गाह्रो भयो क्या यो च्यालेन्ज, आमामा। तर केही छैन, त्यही पनि जसरी पनि 24 घन्टा बित्यो। अब च्यालेन्ज भनेको अब गाह्रो नै हुनुपर्छ जस्तो लाग्छ है, त्यसैले हामीलाई गाह्रो नै भयो आज। ल अब चाहिँ यो सामान सब प्याक गर्छौँ अनि हामी चाहिँ निस्किन्छौँ, हाम्रो च्यालेन्ज सकिन्छ। र सामान पनि प्याक गरिसकेँ मैले, सबै झिकिसकेँ। हाम्रो च्यालेन्ज कति बजे? 8 बजे 7 मिनटमा स्टार्ट गरेको थियौँ। 8 बजे 7 मिनट अबको 10 मिनटमा जान्छ। 10 मिनट चाहिँ कार्यक्रम यत्तिकै बस्छौँ। अब भित्र घाम लागिसकेपछि स्टार्ट भएको थियो, अहिले पनि यहाँ बाहिर घाम लागेपछि हामी बाहिर निस्किन्छौँ अनि हाम्रो च्यालेन्ज सकिन्छ। फाइनली गाइज बाहिरतिर पनि घाम लागिसक्यो, हेर्न सक्नुहुन्छ। फाइनली गाइज 8 बजेर ट्याक्कै 7 मिनट पनि गइसक्यो। काले र मैले चाहिँ यो अन्डरग्राउन्ड रुममा 24 घन्टा पनि बिताइसक्यौँ, तर चाहिँ गाह्रो त गाह्रै भयो लास्टै होइन। यो पानी पऱ्यो, के भयो के भयो, यहाँबाट पानी चुइयो, खतरा नै गाह्रो भयो, जसरी पनि बितायौँ। अब चाहिँ हामी बाहिर जान्छौँ। 24 घन्टापछि बाहिर म चाहिँ खुट्टा टेक्दैछु। हेरौँ है, ओहो ओ my God, ओहो आहा, के आनन्द लागिरहेको छ अहिले चाहिँ। ल कालेले पनि बाहिर 24 घन्टापछि खुट्टा टेक्दैछ। ल ल आयो आयो, काले कुकुरको पनि आएछ यहाँ, कुकुर पनि आएछन् है, दुइटै कुकुर आयो।
गाइज हेर्नु सक्नुहुन्छ दुईवटा कुकुर पनि आइसक्यो, एउटा मेरो एउटा कालेको कुकुर है। यिनीहरू खै कसरी पो आयो अब यहाँ कसरी थाहा पाएँ होइन। काले केही भन्न चाहन्छस्?
हजुर
अब सकियो हाम्रो च्यालेन्ज भिडियो, कस्तो भयो भन आजको यो च्यालेन्ज भिडियो चाहिँ कस्तो भयो भन, कस्तो अनुभव भयो तँलाई?
गाइज यो च्यालेन्ज भिडियो चाहिँ एकदम चाहिँ यस्तो मनमा चाहिँ गाह्रो भयो गाइज। पानी पनि पर्यो, यहाँ भित्रमा चाहिँ धुकाल पनि आयो, अनि यहाँ अनि त्यहाँभित्र पनि यहाँ बेडसेड पुरै रुझायो। अब चाहिँ त्यही पनि हामीले 24 घन्टा च्यालेन्ज आफ्नो पुरा कर्तव्य पुरा गऱ्यौँ।
नाच अब, नाच्दै एकछिन।
नाच नाच नाच।
ओहो नाच्यो नाच्यो काले नाच्यो नाच्यो नाच्यो। ल फाइनली गाइस हामीले चाहिँ यो अन्डरग्राउन्ड रुममा 24 घन्टा पनि बिताइसक्यौँ। जस रमाइलो भयो, दुःख पनि भयो होइन, सङ्घर्ष पनि गऱ्यौँ टन्नै। कति त मेरो पछाडि यो माथि सानो भएर मेरो पछाडि कति चोटपटक लाग्यो होइन, छोलेको पनि छ। अब के गरौँ होइन, केही छैन, त्यो जसै भए पनि हामीले बितायौँ, तर गाह्रो त गाह्रै भयो, तर रमाइलो पनि भयो कालेसँग। जस काले र मैले के के गरेँ हजुरले सब देखिहाल्नु भयो होला अगाडि भिडियोमा। अब चाहिँ म भिडियो यहाँ अन्त्य गर्छु। अरू कुन च्यालेन्ज गर्ने भनेर पनि तल कमेन्ट गर्नु होला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट च्यालेन्ज भिडियोको लागि वेट गर्नु होला। नेक्स्ट च्यालेन्ज भिडियो के गर्ने भनेर तल कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु। ल बाई बाई। आज चाहिँ म हजुरहरूलाई एउटा रियालिटी यसमा देखाउन गइरहेको छु, जुन कि हजुरले भन्नुहुन्छ नि हजुरले चाहिँ कति कमाउनुहुन्छ भनिराख्नु भएको हुन्छ, त्यो चाहिँ म आज हजुरहरूलाई फुल देखाउँछु है। एउटा भिडियोको म देखाउँछु मैले कति पैसा कमाउँदो रहेछु 2 लाख भ्युजमा अब कति आउँदो रहेछ त्यो देखाउँछु। अनि त्यसपछि आफै क्यालकुलेसन गर्नु होला भन्न चाहन्छु मैले चाहिँ कति कमाउँछु भनेर होइन। त्यसपछि आफै बुझिहाल्नुहुन्छ। अनि हजुरहरूले मलाई कमेन्टमा पनि धेरै भन्नुभएको हुन्छ नि त, यो गर्नु त्यो गर्नु सहयोग गर्नु त्यो गर्नु भनिराख्नु भएको हुन्छ। यो हेरेर हजुरहरूले आफै थाहा पाइहाल्नुहुन्छ कि मैले चाहिँ कति कमाउँछु भनेर होइन। अनि त्यसपछि हजुरहरूले चाहिँ त्योभन्दा पछि चाहिँ भन्नुहुन्न जस्तो लागिरहेको छ। लगाइ हेर्नु होला है। यो चाहिँ धेरैको कमेन्ट आएको थियो अनि मैले आज हजुरहरूलाई देखाइदिएको 2 लाख भ्युजमा कति डलर बन्दो रहेछ भनेर। अब सोचिराख्नु भयो होला 2 लाख भ्युजमा त 20-30 हजार रुपियाँ कमाइ हुन्छ जस्तो सोचिराख्नु भयो होला, तर यहाँ चाहिँ उल्टो हुन्छ। ल अब हेर्नु है। ल हेर्न सक्नुहुन्छ अहिले चाहिँ मैले आफ्नै वाइटी स्टुडियो खोलेको छु। अनि हेर्न सक्नुहुन्छ जुन चाहिँ मैले कुन भिडियो खोलेको भन्दाखेरि हट एन्ड स्पाइसी नुडल्स, यसमा चाहिँ हेर्न सक्नुहुन्छ
2,28,000।
भ्युज छ है। यसमा चाहिँ हेर्नु है मैले कति कमाएको छु ल आफै, अनि त्यसपछि आफै थाहा पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ भ्युज कति आएको छ, यति धेरै आएको छ। अनि वाच टाइम यति धेरै छ 17,000, अनि सब्सक्राइबर यति धेरै छ। अनि हेर्न सक्नुहुन्छ अर्न भनेपछि 32 डलर मात्र बनेको छ। ल आफै गेस गर्नु न अब। ल हजुरहरूले थाहा पाइसक्नुभयो होला 2 लाख भ्युजमा कति डलर कमाइ हुँदो रहेछ भनेर। स्क्रिनसट देखाएँ, 2 लाख भ्युज छ, 2 लाख भ्युजमा कति छ, 32 डलर बनेको छ। अब सोच्नु न गाइज, अब 2 लाख भ्युजमा त केही नभए नि 100 डलर त बन्नुपर्ने हो नि त, छैन कि यहाँ चाहिँ उल्टो छ। अब एउटै भिडियोमा 2 लाख भ्युज गएर जम्मै कति डलर बनेको छ, 32 डलर बनेको छ भनेपछि अब मेरो त नर्मल भ्युजहरू जाने भनेको 30 देखि 40 हजारसम्म जान्छ होइन। अब 30 देखि 40 हजारमा कति बन्छ, 6, 7, 8 डलर बन्छ क्या एउटा भिडियोबाट। अब मैले लगभग महिनामा हाल्नुपर्छ कतिवटा भिडियो भन्दाखेरि मैले धेरै पैसा कमाउनु छ भनेपछि 30 दिन हाल्नु पऱ्यो क्या, मैले 30वटा भिडियो 30 दिन हाल्नु पऱ्यो, त्यसपछि बल्ल महिनामा आउँछ होइन, नत्र त गाह्रै छ। त्यसैमा च्यालेन्ज भिडियोहरू गर्दाखेरि पनि सामानहरू किन्नुपर्छ, के के गर्छु होइन। अनि अर्को कुरा चाहिँ गाइज, मैले चाहिँ भिडियोहरू पनि ढिला किन हाल्छु भन्दाखेरि हो यही कारण हो क्या, दुःख हुन्छ होइन। अब यत्रो मेहनत लाग्छ, अब पैसा डलर के अरे त्यो भने चाहिँ हुन्न, अनि झ्याउ लाग्छ क्या आफै पनि, अनि फेरि आफैले एडिट गर्नु पऱ्यो, के के गर्नु पऱ्यो, अनि यस्तो झ्याउ लाग्छ। त्यसैले गर्दा चाहिँ मैले प्रायः जसो भिडियो चाहिँ डेली चाहिँ हाल्दिनँ, अनि डेली बनाउँदा पनि बनाउँदैन, कहिले मन लाग्छ त बनाउँछु, मन लाग्दैन त बनाउन्न। अब आफै सोच्नु न गाइज, आफै डिमोटिभेट भइन्छ क्या त्यो देख्दाखेरि क्या। अब 2 लाख भ्युजमा 32 डलर बन्छ भनेपछि आफै कस्तो अर्कै लाग्छ होइन। सो त्यसैले गर्दा चाहिँ भिडियोहरू चाहिँ ढिला ढिला आउँछ। र त्यही हो गाइज। अनि हजुरहरूलाई यो अन्डरग्राउन्ड रुममा कालेर मैले चाहिँ 24 आवर बिताएको यो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला।